आज भाद्र 6 गते चतुर्दशी तिथिको यस पावन दिन र गुणा धर्म विविध कार्यक्रम शुभारम्भ भएको 29औं दिनको उपलक्ष्यमा यस ऐतिहासिक आनन्द विहार पाल्पा तानसेनमा यहाँका आयोजक विहारका कमिटी र भन्टेको अनिरुद्ध भन्टेको निमन्त्रणामा म यहाँ आउन पाएँ र तपाईहरूलाई धर्मका केही रसस्वादन गर्ने मौका मिलेकोमा सर्वप्रथम सम्पूर्णमा म हार्दिक कृतज्ञ ज्ञापन गर्न चाहन्छु। र यहाँ उपस्थित आवसो अनिरुद्ध भन्टेज्यू र त्यस्तै यहाँ उपस्थित सद्धर्म प्रेमी श्रद्धालु धर्ममा दत्तचित्त मन भई दिनानुदिन कोही त एक दिन पनि नटुटाइकन दिनानुदिन यो एक महिनासम्म हामीहरूले जुन संस्कार बचाइरहेका छौँ, जुन संस्कृति हाम्रो रहिआएको छ, त्यो संस्कार संस्कृति अनुसार नै हामी धर्म कर्ममा ललायित भई श्रद्धापूर्वक यहाँ आउनुभई धर्म कर्म गर्नको लागि उपस्थित रहनुहुने सम्पूर्ण सद्धर्म प्रेमी आफन्तजनहरू, आज मैले तपाईहरूलाई धर्मदेशना गर्ने मौका जुरेको छ। हुन त धेरै निमन्त्रणा आए तापनि म स्वयं एउटा विहारलाई हेर्ने जिम्मेवारी पाएको कारणले गर्दा सधैँ सम्भव नभए तापनि कुनै क्षणलाई दिएर म आउन पाएँ र आज पनि त्यही रह्यो। विशेष गरी मैले आज तपाईहरूलाई, हुन त मैले आफ्नो स्थानमा मझिम निकाय अन्तर्गत रहेर धर्म उपदेश गर्ने गरेको छु। त्यस कारणले आज म तपाईहरूलाई त्यसै अन्तर्गत नै रहेर मझिम निकाय अन्तर्गत रहेर सातौँ सूत्र रहेको वत्थ सुत्त भनेर जुन सूत्र छ, जुन सूत्र मलाई अत्यन्तै मनपर्ने सूत्र पनि हो। सायद यो सूत्र सुनिसकेपछि तपाईहरूलाई पनि यसबाट केही न केही ज्ञान मिल्छ भन्ने सोचेर आज त्यो सूत्र अन्तर्गत रहेर उपदेश गर्ने कोसिस गर्दैछु। सबभन्दा पहिले तपाईहरूले, हामी सम्पूर्ण यहाँ उपस्थित सबैले बुझ्नुपर्ने के हो त भन्दाखेरि भगवान् बुद्धले सिकाउनु भएको, बताउनु भएको, दिनुभएको जुन ज्ञान छ, धर्म छ, त्यो धर्म खालि हामीहरू दिनदिनै नटुटाइकन आएर सुन्नु मात्रले त्यो धर्म चाहिँ सुनेर हामी धार्मिक हुँदैन। है, कसै कसैको बानी पनि के छ त भन्दाखेरि अब यहाँ विभिन्न भन्टेहरू आउनुभयो, को भन्टेले कसरी बने, को भन्टेले कसरी उपदेश गरे, को भन्टेले कति राम्रोसँग उपदेश गरे, को भन्टेले कति चाहिँ नबुझ्ने गरेर उपदेश गरे, त्यो किसिमका कुराहरूलाई मात्र धेरै फोकस गरिरहेको हुन्छ। तर वास्तवमा भगवान् बुद्धको जुन धर्म छ त्यसलाई चाहिँ सबभन्दा पहिले हामीहरूले बुझ्नको लागि सुन्नै पर्छ, या सुन्ने या त्यो सुन्नको लागि विभिन्न माध्यमहरूको प्रयोग गर्न सकिन्छ। अहिले त सामाजिक सञ्जालहरूमा लाइभ राख्ने चलन पनि रहेको छ, त्यस्तै युट्युबहरूमा विभिन्न किसिमका भन्टेहरूबाट विभिन्न उपदेशहरू हामीले सुन्छौँ। त्यो सुन्नु एक त धर्म नै हो, तर भगवान् बुद्धको उहाँले सिकाउनु भएको जुन शिक्षालाई अवलम्बन गर्ने हो भने सुन्नु मात्रले पुग्दैन। सुन्दाखेरि पनि हाम्रो एक त मन विचलित भइरहेको हुन्छ। हामी कसैले मोबाइल लिएर आउनु भइरहेको छ भने त्यो मोबाइलको रिङले मात्र पनि हाम्रो मन विचलित भइरहेको हुन्छ। सुनेर मात्र नभइकन हामीहरूले त्यसलाई बुझ्नु पनि पर्ने हुन्छ। आफूले आफूलाई चाहिँ मनमा आज मैले अब यत्रो दिन भयो, आजसम्म मैले यी कुराहरू सुनेको थिएँ, आफूले आफूलाई मनमा, जसलाई वितर्क विचार भनेर भनिन्छ, जुन प्रथम ध्यानको पहिलो जुन बाटो हो वितर्क विचार, यानि कि विचार विमर्श गर्ने, त्यो पनि नराम्रो होइन कि हामीले बुझेका जानेका ज्ञानहरूलाई दिनानुदिन ध्यान बस्दा होस् या चाहिँ अहिले बसिरहँदा होस् या चाहिँ यहाँबाट फर्केर गइसकेपछि मैले के सुने त, मैले के बुझेँ त, कतिसम्म मैले त्यो बुझाइएका कुराहरू पालन गर्न सकेँ त, यो कुरालाई बुझेर आफूले आफूलाई मूल्याङ्कन गर्नु पनि आवश्यक छ। त्यसपछि मूल्याङ्कन गरेर मैले यी कुराहरू पालन गर्न सकिरहेको छैन, म यत्रो दिन या चाहिँ यत्रो वर्ष बिहारमा आएँ, म आफू चाहिँ कति परिवर्तन भएँ, म आफूले आफूलाई कति परिवर्तन गर्न सकेँ, म माथि रहेको, मेरो भित्र रहेको, मनभित्र रहेका क्लेशहरू कति नाश भएर गयो, कति फोहोरहरू मैले सफा गर्न सकेँ, यसलाई मूल्याङ्कन गर्दै यदि सकेन भने या चाहिँ सकिरहेको छैन भने त्यो धर्म, जुन धर्म हामी सुन्छौँ, जुन धर्म हामीले बुझेका छौँ, र त्यो धर्मलाई हामीले निभाउनु पनि आवश्यक छ। जबसम्म हामीहरूले आचरणमा ढाल्दैनौँ, जबसम्म हामीहरूले त्यो धर्मलाई राम्रोसँग आफ्नो जीवनमा प्रयोगमा ल्याउँदैनौँ, तबसम्म हामी जतिसुकै धर्म गरे तापनि धर्म त मानेको हुन्छ, सही रूपमा जानेको चाहिँ हुँदैन। र भगवान् बुद्धले बताउन खोज्नुभएको, सिकाउन खोज्नुभएको हामीहरूलाई त्यही नै हो कि धर्म भनेको मान्ने मात्र होइन। है, मान्न त जुनसुकै धर्म पनि हामीहरूले जहाँसुकै गएर मान्न सक्छौँ, तर त्यस्तो व्यक्तिलाई उहाँले धार्मिक भन्नुभएको छ जो व्यक्तिले सुनेसँगै, जानेसँगै, बुझेसँगै, विचार विमर्श गरेसँगै, के सही के गलत थाहा पाएसँगै आफ्नो जीवनमा त्यसको पालन पनि गर्छ। अनि मात्र हामी हाम्रो हृदयलाई परिवर्तन गर्न सक्छौँ, नत्र हाम्रो हृदयमा जुन क्लेश छ त्यसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। त्यो धर्मले सिकाउन खोजेको, बुझाउन खोजेको र बुझाउनु पर्ने त्यही नै हो। त्यस कारणले हामीहरूले यसलाई चाहिँ अक्षरशः पालन गर्नुपर्ने आवश्यकता भइसकेको छ। किन भन्दा भोलि के हुन्छ, हाम्रो आयु कति छ, कहिलेसम्म हामी रहन्छौँ, भोलि नै के हुने हो, अहिलेको अहिले नै के हुने हो, कसैले पनि भन्न सक्दैन। त्यस कारणले यो जीवन जुन पाएका छौँ त्यो जीवनलाई सार्थक नबनाएसम्म हाम्रो जीवन असार हुन्छ। त्यसैले पनि भगवान् बुद्धले यो एकछिन पाएको जीवनलाई सार्थक बनाउनु नै तपाईहरूको कर्तव्य हो। भगवान् बुद्धले त बाटो मात्र देखाउनु हो, यसरी जानु, म पनि त्यसरी गएको थिएँ, त्यस कारणले म त्यहाँ पुगेँ, तपाईँहरू पनि यसरी जानुभयो भने अवश्य पुग्छ। यताउता भौतारिरहनु पर्ने आवश्यक छैन, किनकि उहाँले सिधा बाटो देखाउनु भएको छ। होइन मलाई यसरी थाहा छ भन्दै हामी अर्कै बाटो जान थाल्यौँ भने हामीलाई त्यहाँ जानको लागि घुमी घुमी धेरै समय लाग्न सक्छ। त्यसैले पनि जुन बाटो देखाउनु भएको छ त्यो बाटोलाई अवलम्बन गर्नु नै हाम्रो कर्तव्य र धर्म हो भन्ने कुरा भगवान् बुद्धले बताइरहनु भइरहेको अवस्था छ। अब त्यसको लागि हाम्रो हृदय परिवर्तन गर्नको लागि क्लेशहरूलाई त नाश गर्नु आवश्यक छ। जबसम्म मन चाहिँ अत्यन्तै क्लेशहरू फोहोरहरूले भारी छ, मानौ हामीहरूले दिनभरि क्लेशहरू जम्मा गऱ्यौँ, मनमा रिस छ, लोभ छ, द्वेष छ, हरेक मानौ त्यसलाई जोख्यौ भने 1 किलो जति हुन्छ। अब त्यत्रो 1 किलोको भारी जुन मनमा राखेर हामीहरू धर्म गर्न सक्दैनौँ। त्यस कारणले हामी धर्म अनि राम्रोसँग नसुन्दाखेरि अनि आफूले के सुनेको त्यो पनि थाहा हुँदैन, के पालन गर्नुपर्ने त्यो पनि थाहा हुँदैन। आफूले आफूलाई चाहिँ राम्रोसँग बुझ्न नसक्दाखेरि अनि धर्मलाई राम्रोसँग बुझ्न सकिन्न। त्यस कारणले भगवान् किनकि त्यो कपडा त फोहोर छ, त्यो रङ्ग्याउन आवश्यक नभएको कपडा भयो। त्यो फोहोर कपडा, त्यो नराम्रो कपडा, टाटेपाटे दाग भएको कपडामा कसरी रङ्गिन्छ? रङ्गिए तापनि त्यो दाग त देखिन्छ, टाटेपाटे हुन्छ, त्यो मैलो त देखिन्छ। त्यस्तै गरेर नै हे भिक्षुहरू, यदि हामीहरूको मनमा क्लेशहरू छन्, फोहोरहरू छन्, हामीहरूको मनमा चाहिँ रिस छ, द्वेष छ, लोभ छ, मोह छ, भएभरको क्लेशहरू हामीहरूले जम्मा गरेर राखेका छौँ, त्यसलाई फिल्टर गरेर त्यो सफा गर्ने पनि कोसिस गरिरहेका छैनौँ भने त्यस्तो अवस्थामा हामीहरूले जतिसुकै धर्मले रङ्ग्याउने कोसिस गरे तापनि धर्मको रङ बस्दैन। अलिअलि बस्ला, राम्रोसँग बस्दैन। जसरी चाहिँ फोहोर कपडामा राम्रोसँग रङ बस्दैन, त्यस्तै गरेर नै हामीहरूको मन क्लेशले भरिएको छ भने हामीहरूले गरेको धर्म राम्रोसँग बस्दैन।
त्यस्तै हे भिक्षुहरू, यदि अत्यन्तै सफा कपडा छ, निर्मल कपडा छ, मुलायम कपडा छ, स्वच्छ कपडा छ, राम्रो कपडामा कुनै पनि एकजना व्यक्ति या धोबीले मैले चाहिँ रङले रङ्ग्याउँछु भनेर निलो, पहेँलो या आफूलाई मनपर्ने कुनै पनि रङले रङ्ग्याउँदाखेरि त्यो रङ्गिन्छ कि रङ्गिँदैन? अवश्य पनि त्यो चाहिँ राम्रोसँग रङ्गिने हुन्छ। किन त भिक्षुहरू भनेर उहाँले सोध्नुहुँदा, किनकि त्यो त सफा कपडा भएकोले हो, त्यो निर्मल स्वच्छ कपडा भएकोले हो। त्यस्तै गरेर नै यदि हामीहरूको मन सफा छ, हामीहरूको मन स्वच्छ छ, हामीहरूको मन निर्मल छ भने त्यो निर्मल मन, त्यो स्वच्छ मनमा धर्मले रङ्ग्याउने कोसिस गर्यो भने, अलिकति मात्र रङ्ग्याउने कोसिस गर्दाखेरि पनि त्यो धर्म राम्रोसँग बस्ने हुन्छ। भगवान् बुद्धले यसरी परिषदलाई वास्तविक रूपमा धर्मले रङ्ग्याउनु छ भने हामीहरूमा रहेका क्लेशहरूलाई हटाउनु पर्छ, हामीहरूमा रहेका फोहोरहरूलाई हटाउनु पर्छ। जसरी हामीहरू बाहिर जाँदाखेरि अलिकति मात्र फोहोर देख्ने बित्तिकै छिछि दूर दूर गर्छौँ, तर हामीहरूलाई यो थाहा छैन कि हाम्रै मनभित्र यति थुप्रो फोहोरको चाहिँ भण्डार छ, त्यो चाहिँ कहिले सफा गर्ने भगवान् बुद्धले सोध्नुहुन्छ। अब त्यो क्लेश भनेको के हो त? सबभन्दा ठुलो महाक्लेश भनेर लोभ, जुन तृष्णा पनि भनिन्छ, द्वेष जसलाई रिस रागहरू पनि भनिन्छ, मोह जुन अज्ञानता हो, के सही के गलत भनेर छुट्याउन नसक्ने। कस्तो पनि स्वभाव हुन्छ मोहको भन्दाखेरि सही हो भनेर थाहा पाउँदा पाउँदै पनि उसले चाहिँ स्वीकार नगर्ने, यो चाहिँ सही हो भनेर स्वीकार गर्न नसक्ने जुन स्वभाव छ त्यो मोहको स्वभाव हो। त्यो केबाट हुन्छ त भन्दा यही महाक्लेशहरू लोभ, द्वेष र मोह। हुन त यो तपाईँहरूले सुनिसकेकै कुराहरू, यसलाई अझै दोहोऱ्याउँदाखेरि अझ हामीहरूले चाहिँ यसलाई हो रहेछ भन्ने मनमा आउँछ। र क्लेशका सन्तानहरू छन्, महाक्लेशका सन्तानहरू जसलाई उपक्लेश भनेर भनिन्छ। लोभ एउटा मात्र हुँदैन, लोभले निर्माण गर्ने अन्य कुराहरू छन्। लोभले राम्रो त निर्माण गर्दैन, लोभले निर्माण गर्ने भनेको नराम्रो नै हो, जसलाई पाली भाषामा सन्तान भनेर भनिन्छ है। उसले जन्माएका अन्य नराम्रा कुराहरू जस्तै कन्जुसीपनहरू भयो हैन, आफ्नो सामान अरूलाई दिन मन नलाग्ने, अरूले लिइहाल्यो भने त्यसमा चाहिँ विभिन्न प्रकारका चाहिँ नराम्रो भावनाहरू उत्पन्न गर्ने। त्यस्तै द्वेषका पनि सन्तानहरू छन्, रिस भयो, ईर्ष्या भयो, घमण्ड भयो, अहङ्कार भयो। यी कुराहरू जब द्वेष उत्पन्न हुन्छ त्यसले चाहिँ हाम्रो मनले टाँसिएर चाहिँ लिइरहेको हुन्छ। द्वेष एक्लै आउँदैन हैन, लोभ पनि एक्लै आउँदैन, उसले भएभरका अर्का सन्तानहरू लिएर आउँछन्। त्यस्तै मोहले पनि धेरै आफ्ना सन्तानहरू लिएर आउँछ। यसरी उपक्लेश भनेर 16वटा बताउनु भएको छ। त्यस्तै अभिधर्म अनुसार हेर्ने हो भने अझ धेरै बताउनु भएको छ। यो सबै के भयो त? फोहोरहरूको डङ्गुर हो। जसरी हाम्रो बाहिरी फोहोर हामीहरूले सफा गर्नको लागि अरूलाई कराएर हुन्छ कि कति फोहोर रहेछौ तिमी भनेर हुन्छ कि सफा गर्न लगाउँछौँ, तर आफ्नै मनभित्र यति फोहोरहरू डङ्गुरहरू बसिरहेको छ, त्यो हामीहरूले कहिले सफा गर्ने भनेर भगवान् बुद्धले वत्थ सूत्रमा आफ्ना परिषदहरूलाई सम्झाउनुहुन्छ। जब ध्यान ज्ञानको माध्यमहरूबाट र आफूमा भएको सकारात्मक सोचहरू इत्यादिबाट जब मनमा क्लेशहरू छ भनेर पत्ता लगाइन्छ र धर्मको आचरणबाट ती कुराहरू पत्ता लगाउँदै गइसकेपछि त्यो मन बिस्तारै स्वच्छ हुँदै जान्छ। हामीहरूलाई लोभको बदलामा त्याग्न सिकाइरहेको छ, यानि कि दान गर्न सिकाइरहेको छ। हामीहरू सोच्छौँ दिनु दान हो, तर भगवान् बुद्धले दिनुलाई मात्रै दान भन्नुभएको छैन। जबसम्म मनभित्रबाट त्यागमय भावना उत्पन्न नगराइकन तपाईँले दिनुहुन्छ त्यो दिनु मात्रै हुन्छ, दान हुँदैन। तर भगवान् बुद्धले के भन्नुभएको छ? त्याग्न सक्नुपर्छ। के त्याग्ने त? लोभलाई त्याग्ने। किन त? सबभन्दा खराब, सबभन्दा महत्त्वपूर्ण क्लेश नै यो लोभ हो। लोभ जसलाई तृष्णा भनेर पनि भनिन्छ, यही तृष्णाको कारणले गर्दा उपादान भन्ने उत्पन्न हुन्छ। तन्हा पचयो उपादान। यो उपादान तृष्णा जस्तो आसक्ति मात्र होइन, यसले एकदमै जकडिने गरी टाँसिदिन्छ या चाहिँ टाँस्ने स्वभाव हुन्छ, जेमा पनि चक्किने स्वभाव हुन्छ यो उपादान। र यही उपादानको कारणले गर्दा कुनै एउटा भव उत्पन्न हुन्छ र त्यही भवको कारणले गर्दा जाति, जरा, मरण इत्यादि चाहिँ जन्म, विभिन्न जन्महरू हामीहरू जन्म लिन्छौँ। त्यसैले गर्दा यो लोभ, द्वेष, मोह रूपी यी क्लेशहरूलाई जब हामी हटाउँदै, स्वच्छ पार्दै, सफा पार्दै, मन निर्मल पार्दै जान्छौँ, त्यसपछि धर्मले पनि रङ्ग्याउँदै जान्छौँ। रङ्ग्याउँदै गएपछि एउटा सफा आफूले सोचे जस्तो रङ चाहिँ हामीहरूले राख्न सक्छौँ। त्यसपछि भगवान् बुद्धले के भन्नुभयो त भन्दा, जो व्यक्ति यसरी धर्मले रङ्ग्याउँछ, आफ्नो मनलाई रङ्ग्याउन सफल हुन्छ र क्लेश मुक्त भइकन धर्म बसाउन सफल हुन्छ, त्यो व्यक्ति त्रिशरणगामी हुन्छ। त्यो व्यक्तिमा श्रद्धा उत्पन्न भएर ऊ चाहिँ के हुन्छ त भन्दाखेरि बुद्धको शरणमा जान्छ, धर्मको शरणमा जान्छ, सङ्घको शरणमा जान्छ र यो त्रिशरणप्रति श्रद्धा उत्पन्न गर्ने व्यक्ति हुन्छ। तर जोसँग मनमा के हुन्छ, क्लेशहरू हुन्छ, मनमा फोहोरहरू हुन्छ, त्यस्तो व्यक्तिहरू सही मानेमा बुद्ध धर्म सङ्घको शरणमा जान सक्दैन। भगवान् बुद्धलाई वन्दना गर्ला तर उहाँको धर्मलाई सही रूपमा पालन गर्न सक्दैन। सङ्घलाई वन्दना गर्ला तर सङ्घमा अलिकति कोही भन्टे के कोही भन्टे के हुने बित्तिकै उसको चाहिँ श्रद्धा विचलित भएर जान्छ, जसको कारणले गर्दाखेरि उसमा धर्मप्रति पनि वैराग्य, यानि कि आफ्नो जीवनप्रति वैराग्य उत्पन्न हुनुपर्ने ठाउँमा धर्मप्रति म त धर्म नै गर्दिनँ, मलाई धर्म भनेको मैले यस्तो सोचेको थिएँ यस्तो भयो, किन त मनमा विभिन्न किसिमका ईर्ष्या छ, आफूले भने जस्तै भएन, त्यसपछि म धर्म नै गर्दिनँ इत्यादि किसिमका वचनहरू उत्पन्न भएर जान्छ। किन त भन्दा उसमा अहिलेसम्म पनि ऊ सफा भएको छैन। यदि सफा हुने व्यक्ति धर्मले रङ्ग्याउँदा वास्तविक रूपमा रङ्गिन्छ, धर्म पनि बस्छ, त्यसपछि ऊ चाहिँ श्रद्धावान, सही रूपमा श्रद्धा व्यक्त गर्ने व्यक्ति हुन्छ। र उसलाई कसैले आएर, है, भगवान् बुद्धको पालामा सुप्रबुद्ध भन्ने कुष्ठरोगी एकजना थियो, उसलाई इन्द्रले आएर जब उसले श्रद्धा प्राप्त गर्यो भगवान् बुद्धको उपदेशबाट, ऊ श्रोतापत्ति फलमा प्रतिष्ठित भयो, उसमा आकारवती श्रद्धा उत्पन्न भयो। आकारवती श्रद्धा भनेको कस्तो त भन्दाखेरि जसले जस्तो अफर दिए पनि धर्म परिवर्तन गर्दैन। इन्द्रले आएर म चाहिँ तिमी गरिब भएकोले मैले चाहिँ तिमीलाई धेरै धन सम्पत्ति दिन्छु, मानव तिमीलाई चाहिँ धेरै पुरै जीवनभरि पुग्ने गरी धन सम्पत्ति दिन्छु, तर एउटा शर्त छ। के शर्त त भन्दाखेरि तिमीले बुद्धलाई बुद्ध होइन, म बुद्ध मान्दिनँ, धर्म पनि मान्दिनँ, म नराम्रो काम गर्छु भनेर भन्नु, अनि मात्र मैले तिमीलाई यति धेरै धन सम्पत्ति दिन्छु भनेर उसलाई चाहिँ परीक्षा लिन आएको थियो। तर आकारवती श्रद्धा यानि कि श्रोतापन्न भइसकेको कारणले गर्दा इन्द्र जो छ परीक्षा लिन आउने, त्यो इन्द्रलाई नै गाली गरेर पठायो। यदि धर्मलाई नबुझेको भए उसले त्यो पैसा लिन्थ्यो होला, तर धर्मलाई बुझिसकेपछि उसले त्यो पैसा लिन पनि इन्कार गर्नुको कारण के हो त भन्दा मनमा उसको अब लोभ छैन, मनमा उसको अब तृष्णा छैन, द्वेष छैन, मोह छैन। र जब मनमा फोहोरहरू क्लेशहरू हटेर जान्छ, भगवान् बुद्ध के भन्नुहुन्छ त, साँच्चीकै सही श्रद्धा उत्पन्न हुन्छ। अनि मन चाहिँ त्यसपछि के हुन्छ, हाम्रो चित्त चाहिँ समाधिस्थ हुन्छ। तपाईँहरू प्रायः जसो ध्यान बस्नेहरू हुनुहुन्छ, ध्यान बस्दाखेरि मन कन्ट्रोल नहुनु, ध्यान बस्दाखेरि मन बसमा नहुनुको एउटा कारण भनेको चित्तमा विभिन्न किसिमका फोहोरहरूले भरिएको कारणले गर्दा। हामी धेरै फोहोरहरू जम्मा गरेर बसिरहेका हुन्छौँ। त्यो फोहोर यही जन्मको पनि हुनसक्छ, पहिलाको जन्मको संस्कारहरू पनि हुनसक्छ। त्यो संस्कारहरूको कारणले गर्दा हामी जतिसुकै ध्यान बसे तापनि ज्ञान प्राप्त गर्न सक्दैनौँ। किन त फोहोरहरूले भरेको छ। भगवान् बुद्धले भन्नुहुन्छ जब यो फोहोरहरू हटेर जान्छ त्यसपछि हाम्रो चित्त सफा हुन्छ, निर्मल हुन्छ र हाम्रो चित्त चाहिँ समाधि प्राप्त गर्न सक्छ। हाम्रो चित्त नियन्त्रण हुन्छ र हाम्रो चित्त स्मृतिमा रहन्छ। के कारणले? यो फोहोरहरू सफा भइसकेको कारणले। र जो व्यक्तिको फोहोरहरू सफा भइसकेको हुन्छ त्यस्तो व्यक्तिहरूमा ब्रह्मविहार उत्पन्न हुन्छ, त्यस्तो व्यक्तिहरूमा मैत्री हुन्छ, त्यस्ता व्यक्तिहरूमा करुणा उत्पन्न हुन्छ। ती व्यक्तिहरूमा कसैले धर्म गर्यो ईर्ष्या उत्पन्न हुँदैन, झन् खुसी उत्पन्न हुन्छ, मनैदेखि साधुवाद भन्ने मन हुन्छ। त्यस्तै उपेक्षा उत्पन्न हुन्छ, जस्तो सुकै दुःखमा पनि तटस्थ भएर यो संसार नै दुःखको खानी हो, त्यस कारणले यो दुःख भनेको मेरो लागि केही पनि होइन, अझ मैले योभन्दा पनि अझै धेरै दुःख पाउनु छ है। शास्त्रमा उल्लेख छ हामीहरूको सही र वास्तविक घर भनेको नर्कलोक यानि कि अपाय हो। प्रायः जसो मानिसहरू जतिसुकै धर्म गरे तापनि अलिकतिको अकुशल कर्मको कारणले गर्दाखेरि अपायमा पतन हुन्छन्। त्यसकारणले यो दुःख भनेको त केही पनि होइन। यदि अपायमा पुग्यो भने योभन्दा पनि ठुलो दुःख हामीहरूले भोग्नुपर्छ भन्ने कुराहरू हामीहरूले बुझ्छौँ। जब यो कुरा बुझ्दै गइसकेपछि भगवान् बुद्धले ती व्यक्तिहरू जसले चाहिँ धर्मलाई बुझ्यो, जसले चाहिँ आफ्नो मनलाई स्वच्छ पार्न सक्यो, सफा पार्न सक्यो, क्लेशहरूलाई हटाउन सक्यो, त्यस्तो व्यक्तिलाई भगवान् बुद्धले के भन्नुभएको छ त भन्दा, म त्यस्तो व्यक्तिहरूलाई ननुहाइकनै सफा भएको व्यक्ति यानि कि आन्तरिक शुद्धि भएको व्यक्ति भनेर भन्न रुचाउँछु। परिषदमा तपाईँहरू जस्तै आनन्दले सुनिरहेको थियो, उहाँले अन्तमा के भन्नुभयो त, म त्यस्तो व्यक्तिहरूलाई चाहिँ ननुहाइकनै, नुहाइराख्नु पर्दैन, ननुहाइकनै सफा भएको व्यक्ति भनेर भन्न रुचाउँछु भनेर त्यसरी भन्नु हुँदाखेरि त्यो परिषदमा भिक्षु थिए, भिक्षुणी थिए, उपासक थिए, उपासिकाहरू थिए। त्यसैमध्ये सुन्दरिका भारद्वाज भन्ने एकजना ब्राह्मणले पनि त्यो उपदेशलाई सुनिरहेको थियो। त्यो उपदेशलाई सुनिरहँदाखेरि सुन्दरिका भारद्वाजले भगवान् बुद्धलाई प्रश्न गर्नुभयो, भगवान् शास्ता, तपाईँले सुन्नुभएको छैन र? यहाँ चाहिँ हामीहरूको एउटा लोक मान्यता के छ त भन्दाखेरि यसरी मैल पखाल्न यति धेरै उपदेश दिइराख्नु आवश्यक छैन है। मैल पखाल्नको लागि गया छ, बाहुका छ, सुन्दरिका छ, प्रयाग भन्ने छ, यी नदीहरू छन्। मानिसहरू वर्षेनी त्यो नदीमा गएर डुबुल्की मार्छन्। किन? मैल पखाल्नको लागि। त्यो पनि कस्तो मैल त? मनको मैल पखाल्नु। जो व्यक्ति अशुद्ध धर्म पालन गर्छ, जो व्यक्तिले पाप गर्छ, त्यो व्यक्ति वर्षको एकचोटि भए पनि गएर चाहिँ नदीमा गएर ती जुन गया, बाहुका, सुन्दरिका इत्यादि नदी छन्, त्यो नदीमा गएर चाहिँ आफ्नो पाप पखाल्छन् र उसले चाहिँ शुद्ध पार्छ। भगवान् बुद्धलाई सुन्दरिका भारद्वाजले भन्नुभयो। यो सुन्ने बित्तिकै भगवान् बुद्धले के जवाब दिनुभयो त? हो, साँच्चीकै हो भन्नुभयो होला। भगवान् बुद्धले तिमी जतिसुकै पाप गर्छौ, नदीमा गएर जेसुकै जस्तोसुकै दिनभरि आफ्नो शरीरलाई धोए तापनि तिम्रो पाप पखालिँदैन। नदीले केही गर्न सक्दैन। यदि साँच्चीकै नदीले पापलाई पखाल्न सक्ने भएको भए त्यो नदीमा भइरहेको माछाहरू उनीहरूलाई त हामीले भगवान् भनेर मान्नुपर्ने हुन्थ्यो। नदीले केही पनि गर्न सक्दैन। नदीले बाहिरको फोहोर मात्र पखाल्न सक्छ, तर तिम्रो भित्रको फोहोरलाई तिमीले कसरी पखाल्छौ? नदीले केही पनि गर्न सक्दैन। तिमी जतिसुकै गया जाऊ, तिमी जतिसुकै प्रयाग जाऊ, तिमी जतिसुकै सुन्दरिका जाऊ, बाहुका जाऊ, जति पनि नाम चलेका नदीहरू छन्, जुन नदीले चाहिँ लोक मान्यता अनुसार पाप पखाल्छ भनेर मान्यता रहेको छ, त्यो सबै मान्यता मात्र हो। साँच्चीकै रूपमा तिम्रो पाप चाहिँ पखाल्दैन भनेर भगवान् बुद्धले यसरी बताउनु भयो। हामीहरूको यो जुन पाप पखाल्नको लागि या चाहिँ साँच्चीकै तिमीले चाहिँ पापलाई धुन छ, साँच्चीकै तिम्रो पाप चाहिँ हटाउनु छ भने के गर्नुपर्छ त भन्दाखेरि सच्चे मुसान भनसी, आफ्नो वचनलाई चाहिँ शुद्ध पार्नु रे।
है। मुसा न भनसी यानि कि मुसावाद कुरा, चुगली गर्ने, कुरा काट्ने, अपशब्द बोल्ने, नचाहिने कुरा गर्ने, यी कुराहरूलाई चाहिँ नियन्त्रण गर्नु। सचे पाणङ न हिंससी, कुनै पनि प्रकारका प्राणीहरूलाई दुःख दिने, प्राणीघात गर्ने, नराम्रो गर्ने, टर्चर गर्नेदेखि लिएर जति पनि दुःख दिने क्रियाकलापहरू छन्, प्राण भएका प्राणीहरूलाई दुःख दिने काम बन्द गर्नु। सच्चै अदिन्नं नादियसी, चोरी गर्ने, लुट्ने जति पनि छन् त्यस्ता नचाहिने कामहरू गर्न बन्द गर्नु। श्रद्धानु अमच्छरी, आफूमा श्रद्धा उत्पन्न गराउनु, दान दिने गर्नु, ताकि कन्जुसीपन हटेर यो मनमा चाहिँ त्यागमय भावना उत्पन्न हुन्छ। किङ काहसी गयं गन्त्वा, यदि तिमीले यस्तो गर्छौ भने किन जानु पर्यो गया, किन जानु पर्यो नदी पाप पखाल्नको लागि? यदि तिमीले यस्तो राम्रो राम्रो काम गर्छौ भने किङ काहसी गयं गन्त्वा, किन जानु पर्यो बाहुका नदी, किन जानु पर्यो गया नदी? उदपानो पिते गया यदि राम्रोसँग धर्मलाई बुझेर धर्मलाई अवलम्बन गरी शीलको पालन गर्छौ भने उदपानो पिते गया तिम्रो लागि घरको एउटा सानो कुवा पनि गया समान हुन्छ भनेर भगवान बुद्धले यसरी बताउनु भएको हो। विशेष गरी हामीहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि भगवान बुद्ध भन्नुहुन्छ हामीहरूको यो बाहिरी सफा भएर, बाहिरी चटकमटक गरेर बसेर, बाहिरी अत्यन्तै चाहिँ सुन्दर भएर मात्र हुँदैन, आन्तरिक शुद्धि सबैभन्दा महत्त्वपूर्ण छ। चित्तलाई शुद्ध पार्नु सबैभन्दा महत्त्वपूर्ण छ। यदि चित्त नै शुद्ध छैन भने हामी जतिसुकै प्रार्थना गरेर त्यो धर्मले रङ रङ्ग्याउन कोसिस गरे तापनि टाटेपाटे हुन्छ, केही न केही फोहोरहरू देखिन्छ र हाम्रो जीवन पनि फोहोरमय हुन्छ र अन्तमा के हुन्छ त भन्दा हामी दुर्गति नै पुग्छौँ, सुगति पुग्दैनौँ। किन त भन्दाखेरि हामी धर्म पनि गरिरहेका छौँ, पाप पनि गरिरहेका छौँ, मनलाई शुद्ध पार्ने कोसिस पनि गर्ने जुन धर्म हो त्यसलाई अवलम्बन गर्ने कोसिस गरिरहेका छौँ, धर्म मानिरहेका छौँ, तर मन वास्तविक रूपमा शुद्ध भइरहेको छैन। भनेपछि हामीहरूले के गरिरहेका छौँ? शुद्ध पार्ने कोसिस गर्ने भनेर कोसिस पनि गरिरहेका छौँ, तर शुद्ध नै पार्ने हामीहरू जमर्को गरिरहेका छैनौँ। भनेपछि यो हिसाबबाट हामीहरूको गति कहाँ हुन्छ हामी आफैले यो उपदेशबाट थाहा पाउन सक्छौँ। त्यस कारणले भगवान् बुद्धले ती परिषद, भिक्षु भिक्षुनी, उपासक उपासिका र हामी सबैलाई के भन्नुभयो त भन्दा यदि साँच्चीकै धर्मले रङ्ग्याउनु छ भने आन्तरिक शुद्धि गरेर रङ्ग्याउनु, यदि साँच्चीकै धर्मको रङ रङ्गाउनु छ भने आफ्नो चित्तलाई शुद्ध पारेर रङ्ग्याउनु, मनलाई सफा पार्नु, मनलाई सफा पार्नु नै सही मानेमा धर्म मानेको हुन्छ भन्ने कुरा उहाँले चाहिँ मझिम निकायको वत्थ सूत्रमा देशना गर्नुभएको छ। त्यस कारणले यहाँ उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूले पनि यो उपदेशहरू र मेरो उपदेश मात्र नभइकन जति पनि भन्तेहरूले देशना गरेर जानुहुनेछ ती सम्पूर्ण उपदेशहरूलाई हाम्रो जीवन र हृदय परिवर्तनको लागि मैले प्रयोगमा ल्याउँछु। मैले जसरी भए पनि अब समय छैन, बिस्तारै बिस्तारै भए पनि या जसरी भए पनि निरन्तरता दिएर धर्मको बाटोमा म अब अगाडि जान्छु। यो अहङ्कार, द्वेष, यो घमण्ड, ईर्ष्याहरू कहिले पनि पाल्दिनँ। यो काय, वचन र मनबाट शुद्ध हुने प्रयास गर्छु भनेर तपाईँहरू अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई धर्मले साथ दिनेछ र धर्मको रङ चाहिँ तपाईँहरूको मनमा रङ्गिनेछ भन्ने उपदेश गर्दै आजको यो उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलम्।